नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पलपल अनलाइन टिभी र साथमा म मेरी राई उपस्थित भइसकेकी छु। आज सारा नेपालीलाई हँसाउने धुर्मुस सुन्तलीको आँखामा एकदमै तपाईहरूले पनि देखिरहनु भएको छ, उहाँहरू आफै रोइरहनु भएको छ, उहाँहरू आफै चिच्याइरहनु भएको छ। कारण धुर्मुस सुन्तलीले बनाउँदै गर्नुभएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ आज डोजर चलाइएको छ र आज हामी यहाँ आएका छौँ र 4-5 दिन अघि मात्रै यहाँनिर चाहिँ यहाँको पर्खालहरू भत्काइएको छ। यहाँको यसरी फलामले बारबेर गरिएको थियो, पर्खाल लगाइएको थियो भने यो पनि सबै डोजरले भत्काइदिएको छ र कार्य पनि यहाँ रोकिरहेको थियो। आज चाहिँ हामी आउँदाखेरि जेसिबीले यहाँ खनिरहेको देखिरहेको छौँ। सायदै पनि निर्माण कार्य भइरहेको छ होला आजबाट, जहाँसम्म मलाई लाग्छ। र हामीले यहाँ आएर धुर्मुस सुन्तलीसँग पनि कुरा गर्ने भनेर सोचेका थियौँ, तर कारणवश आज उहाँहरू काठमाडौँ फर्किसक्नु भएको रहेछ। तर हामीले यहाँको सेक्युरिटी गार्डसँग कुरा गर्दाखेरि यहाँको स्थानीयहरूले नै डोजर चलाइएको भन्ने कुरा चाहिँ भएको छ र उहाँसँग कुरा गर्न नमिल्ने भएको कारणले गर्दा हामी यहाँकै स्थानीय बासिन्दाहरूसँग पनि यो विषयमा बुझ्ने नै छौँ र यो विषयमा हामी कुरा गर्ने नै छौँ र यहाँको सम्पूर्ण अवस्था, यहाँ कति क्षति भएको छ त, के भएको छ त भन्ने कुराहरू तपाईँहरूलाई देखाउने नै छौँ र त्यो देख्नको लागि, त्यो हेर्नको लागि हाम्रो भिडियो जहाँबाट हुनुहुन्छ, हिमाल तराई पहाड देश परदेश जहाँबाट हुनुहुन्छ हेरिदिनुहोला र कमेन्ट गरिदिनुहोला पनि भन्न चाहन्छु। र सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरिदिनुहोला। हामी सम्पूर्ण विवरण यहाँ भइरहेको हरेक क्षतिहरूदेखि लिएर यहाँको स्थानीय बासिन्दाहरूसँग गरिएको कुराकानी तपाईँहरूलाई देखाउने नै छौँ।
विचार गरेर बोल्ने, जनतालाई एकदम माया गर्ने, जनतालाई एकदम राम्रो काम गर्ने मान्छे हो क्या हो। अब भर्खरको विद्यार्थी नेता भए पनि वो एकदम राम्रो मान्छे हो, हामीले बुझेको है। हरेक पार्ट पार्ट उसको कुराहरू कामहरू हामीले बुझ्छौँ। तर के भइदियो भने त्यहाँ ज्योतिष आएपछि अन्तर्राष्ट्रियलाई अरूलाई त मतलब भएन के, जे बोल्दै नि भयो, जस्तो बोल्दै नि भयो,
बोलाउनु भयो उहाँको अफिसले नि किन बकाइताले म भन्छु।
अरू हाम्रो चितवन जिल्लाको नेता।
यहाँ चितवन भरतपुरको गौतम बुद्ध जुन चाहिँ धुर्मुस सुन्तलीद्वारा बन्न लागिरहेको रङ्गशालाको बारेमा चाहिँ हामी यहाँ बुझ्न आउँदाखेरि अहिले यहाँ महानगरपालिकामा छौँ, वार्ड नम्बर 16, जुन चाहिँ पीडित पक्षबाट यहाँ बस्नु भएको छ, जुन चाहिँ रङ्गशाला बन्नुपर्छ र बाटोको सुनिश्चित गर भनेर यहाँ उहाँहरू उपस्थित हुनुभएको छ। जुन चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ उता पनि मान्छेहरू हुनुहुन्छ र यता पनि। सो यहाँको अब उहाँ हुनुहुन्छ मेन मान्छे होइन, त अब पीडित पक्षबाट म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। हजुरको नाम?
मेरो नाम रामचन्द्र बस्ताकोटी, भरतपुर 16 नम्बर, प्रकृति टोलको चाहिँ म एउटा बासिन्दा।
हजुर हजुर हजुर। तपाईँ अब भनौँ न यसमा पीडित त दुवै पक्ष नै भनौँ न, धुर्मुस सुन्तली नै पीडित नै र स्थानीय पनि पीडितमै हुनुहुन्छ। अब पीडित पक्षबाट हुनुहुन्छ, तपाईँहरूको माग चाहिँ खासमा के हो?
हाम्रा चाहिँ बाटो बनाउनु पर्छ भन्दाखेरि बाटो बनाउने क्रममा डोजर चलाउँदाखेरि रङ्गशाला भत्काइयो भन्ने जुन ठुलो समाचार, पर्खाल भत्काइयो भनेर चाहिँ ठुलो समाचार बनाएर 16 जना मान्छे महिलाहरू छन् है, तिनीहरूका सात पुस्तासम्म नेता हुने खालका मान्छे कोही छैन। त्यस्तो लेभलका मान्छेहरूलाई लगेर 16 जना आज 5-5 दिन भइसक्यो बन्दीमा राखिएको छ।
18 जना, पछि 2 जना, 18 जना चाहिँ मान्छे लगेर बन्दी बनाएर राखे।
महिला मात्र छन् कि पुरुष?
6 जना महिला छन् है, 18 जना लगेर त्यसरी चाहिँ बन्दी बनाएर राखिएको छ।
6 जना महिला।
हाम्रो माग भनेको, हामीले भनेको बाटो बनाउन डोजर चलाएको हो, धुर्मुस सुन्तली फाउन्डेसन भत्काउनलाई होइन।
हजुर।
धुर्मुस सुन्तली फाउन्डेसनले बाटो भविष्यमा बाटो त्यताबाट नपाइने गरेर जस्ताको बार लगाउँदै गर्ने क्रममा 8-10 वटा टिन डोजर जाने क्रममा बाटोमै परेपछि किचेको हो।
हजुर।
डोजर चलाउन किचिँदैन जस्ता त किचिँदैन त। तर समाचारमा सुन्नुभयो होला तपाईँहरूले है, वाल भित्ता के अरे वाल पर भनेपछि कत्रो इँटाको थियो होला, कत्रो बार थियो, सुरक्षा बार थियो होला, रङ्गशाला भत्काएपछि कस्तो थियो होला, एउटा हुन्छ नि त त्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो अनावश्यक रूपमा चाहिँ नि एउटा ठुलो इस्यु बनाएर साधारण एकदम निम्खा जनता, सबैभन्दा पिछडिएको ठाउँ थियो चितवन जिल्लाको पिछडिएको ठाउँ रङ्गशालाको पछाडिपट्टि भने हामी यति धेरै खुसी थियौँ, त्यही पछाडिको ठाउँको जनतालाई यही मौका हो भनेर होइन यो रङ्गशाला बनाउनु नसक्ने अवस्था आएर छोड्न खोज्या हो भने, ब्याकग्राउन्ड हो भने त हामीले भन्नु केही छैन।
हजुर।
र तर यस्ता जनतालाई पिल्सेर गरेको चाहिँ राम्रो त होइन।
हजुर।
ठिक छ, केही घटना भयो होला, कस्तो भयो होला, त्यो बेला पनि त कमसेकम ती दिनदिन छोड्दै गऱ्यो भने त हामी पनि त केही हुन्थेन। त्यस्ता मुटुको भल फेरेको बिरामीसम्म त्यहाँ छन्। हामी वडा अध्यक्ष लिएर गयो, हामीले गयौँ, वडा अध्यक्ष दियो तपाईँ जिम्मा लिनुहोस्, वडाको सरकार भने सिंहदरबार भनेको छ नि त, सिंहदरबारले जिम्मा लिँदाखेरि हुँदैन।
हजुर।
यो माथिको केसहरू कस्तो लोकतन्त्र हो यो?
हजुर।
वडा अध्यक्ष सिंहदरबारको मान्छेले चाहिँ बिरामी जिम्मा लिन्छु भन्दाखेरि नपाइने भनेपछि कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको प्रशासन हो होइन।
हजुर।
त्यो अब हामीले घरिघरि बिहान बिहान तिमीहरूको आज छोरी आश्वासन कति आउँछ अहिलेसम्म। बिहान यहाँ चाहिँ हामीले धरना दिने क्रममा एक दुईजना आएर ए यस्तो नगर नगर यहाँ तिमीहरूको मान्छे छोड्दैछ भने अहिलेसम्म एकजना मान्छे छुटेको छैन। भनेपछि हामीलाई चाहिँ एउटा हजुर
तपाईँहरूको सहमति चाहिँ कहिले भएको हो यसरी अब मान्छे बन्दीलाई चाहिँ होइन अब छुटाउने अनि त्यसपछि रङ्गशाला बन्नुपर्छ भनेर सहमति चाहिँ कहिले भएको धुर्मुस?
बन्दीलाई छुटाउने भनेर त कहिले पनि कोही पनि हामीलाई सोध्नै आएको छैन, हामीलाई वार्ता गर्नै आएको छैन, हाम्रो नेतै छैन, हामी सबै गाउँले मात्रै छौँ होइन। अब कोही यसो आउन खोज्यो भने तपाईँको चाहिँ कारबाहीमा परेको छैन अहिले। कुनै एउटा अब नाम नतोकमै एउटा टोल विकासको अध्यक्षले हाम्रो सपोर्ट गर्यो भनेर टोल विकासबाट चाहिँ अध्यक्षबाट राजीनामा दिएर उसले स्विच अफ गरेर बस्नुपर्ने अवस्था पनि छ यहाँ।
हजुर।
दबाबहरू यो यथार्थ कुरा हो, यता भनामले केही डर लाग्दैन कि होइन। अवस्थाहरू त्यस्ता खालको छन्, त्यो किन सिर्जना भयो त्यो कुरा उहाँहरू पनि जान्नु होला होइन।
हजुर।
अब वार्ता गर्न हामीलाई कोही आएको छैन। हामीले गएर बुझ्यो भने तपाईँहरूको स्थानीय निकाय भनेको वडा हो, त्यहीँ जानुहोस् भने त्यही भएर त हामी त यहीँ आयौँ,
होइन, अब तपाईँहरू पनि यसरी अब यहाँ हाम्रो मान्छे चाहिँ छुट्नुपर्छ भनेर यहाँ आएर बस्नु भएको छ होइन। अब धुर्मुस सुन्तले आफ्नै उयोमा हुनुहुन्छ भनेपछि कहिले चाहिँ तपाईँहरू मिल्नुहुन्छ कि मिलिसकेको हो कि के यो त होला नि त, मिलेको नमिलेको उहाँहरू आफ्नै उयोमा हुनुहुन्छ, तपाईँहरू अब यसरी त कहिले मिलिन्छ, कहिले बनिन्छ रङ्गशाला?
मिलेको छैन। अब मैले यहाँ होइन उहाँ होइन धुर्मु सुन्तलीसँगको सम्बन्ध त होइन क्या यो। तपाईँ यो क्लियर हुनु पऱ्यो क्या, जहिले पनि रङ्गशालासँग प्रतिको हामी केही पनि होइन। धुर्मु सुन्तली पहल हुँदै होइन, धुर्मु सुन्तली पहल गर्ने कुरो होइन।
बाटो बनाउने भन्नुभयो,
नत्र यहाँ हामी वडामा किन आउनु पर्थ्यो त? रङ्गशालासँगको हामी चाहिँ त्यो त्यस्तो खालको चाहिँ के नेगेटिभ सोचाइ हुन्थ्यो भने हामी वडामा किन आउनु पर्थ्यो? हामी
तर अब यो न्युजमा जहिले पनि रङ्गशालालाई मात्रै यो गरेर
हो
रङ्गशाला नै भत्काइयो भन्ने छ नि त,
आएको छ होइन। यो कुरालाई चाहिँ अब क्लियर गरिदिनु नि त। तपाईँहरूले बाटोको लागि अलिकति भत्काउनु भयो, एक दुईवटा ऊ भयो
माग गर्नुभएको
जस्ता पाता भएको हो, एक दुई होइन 10-20 वटा भएको हो, त्यो किन घटाएर भन्ने, 10वटा सेरोफेरोमा होइन, त्यति हो।
जस्ताबाट भयो होइन।
होइन, यो अब सहमतिमा आएर पनि त गर्न सक्नुहुन्थ्यो होला नि त धुर्मुस सुन्तले, अर्थात् होइन अब प्रशासनसँग सबैसँग सहमतिमा आएर गर्न सक्नुहुन्थ्यो होला, तर
सहमति त होइन, सहमति विगत 3 महिना चैतको 12 चैतको 19 गते कति छ त काम है त्यो समथिङ त्यस चैत महिना मान्नुहोस् न, नगरपालिकामा सहमति भएर ल है यतापट्टि चाहिँ बाटोको सुनिश्चित नभएसम्म अस्थायी बाटो नलगाउने भनेर चाहिँ छोडेकै हो। 3-4 महिना भयो छोडेकै हो। अनि त्यति हुँदा हुँदै उताबाट केही जानकारी नआउँदा नआउँदै फेरि पनि रातारात चाहिँ अब त्यो जस्ताको बार लाउन थालियो। थालेपछि हामीले के बुझ्ने अब, ल है अब थुन्न आँट्यो है, अब हामीले त्यो बार उहाँ पुर्याइसक्यो भने त त्यो बेला भत्कायो भने झन् ठुलो क्षति पनि हुनसक्छ, झन् ठुलो खतरा हुनसक्छ भने ल है अहिले हाम्रो बाटोको रेखाङ्कन अहिले गरिहालौँ, नत्र त हाम्रो बर्बाद छ है। कि त 31 मिटर भनेर हामीले पहिले नसुनेको भए हामीलाई थाहा हुन्थेन, जेसुकै हुन्थ्यो 31 मिटर चाहिन्छ भनेर भन्ने इन्टरनेसनललाई। अब त्यहाँबाट पनि त्यसरी भत्काउनु के अरे त्यो थुन्न थालेपछि त हामी चाहिँ एकदम आवेशमा भन्दा पनि हामी चिन्तित भयौँ।
आवेशमा।
अब हामी त झन् साँच्चीकै थुनिनु भयो भनेर चाहिँ ल साथी हो डोजर लिएर आएर अब यो तारबार हो भत्काएको हामीले, त्यो धुर्मु सुन्तली फाउन्डेसनको होइन है, फेरि रामपुर क्याम्पस र जनताको जग्गाको बिचको तारबार हो भत्काएको हामीले खास। त्यो क्रममा चाहिँ नजिकै टिन राखिएको थियो त बाटो जाँदाखेरि भत्क्यो हो, यथार्थ कुरा हो। तर त्यो तारबार हो भत्केको। 4 घन्टा चलायौँ हामीले डोजर हो, 4 घन्टा चलाउँदा कति भत्कायो होला भनेर चाहिँ तपाईँको अन्तर्राष्ट्रियमा कति क्षति भयो होला भन्ने छ नि, केही पनि होइन।
हजुर।
त्यो तारबार चाहिँ भत्काउनै पऱ्यो, बाटोको लागि बिचमा भएपछि बनाउनु परेन।
त्यति भएको।
त्यो भत्काउनुभन्दा अगाडि चाहिँ जानकारी दिनुभयो कि भएन तपाईँहरूले चाहिँ?
धुर्मुस सुन्तलीलाई नभएर यताको प्रश्न
पटक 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 धुर्मुस सुन्तलीसँग कुरा भएकै हो। उहाँले जहिले पनि के भन्नुहुन्छ भने उहाँकै इन्जिनियरले 31 मिटर बाटो रङ्गशालाभन्दा बाहिर जाइन्छ भनेर उहाँको इन्जिनियरले आएर हामीलाई भन्ने, अनि त्यसपछि बाटो बनाउन जाँदाखेरि डिपिआर तयार नभइकन मैले केही नि बाटो भन्न सक्दिनँ भन्ने, अनि त्यसपछि गएर बाटो सबै जग्गा कब्जा गरेर बार लगाउने, त्यो सबै हामीले के बुझ्यो त?
किन उहाँहरूले के रेस्पोन्स नदिनु भएको?
अब डिपिआर भनेको के हो? अब उहाँले चाहिँ हामीले अलिअलि बुझ्यो नबुझे जस्तो गर्नुपर्छ उहाँहरूले। त्यो डिपिआर बन्द भनेको त मेरो जग्गा यत्रो छ, यो भित्र चाहिँ बनाइदिए भनेर नक्सा त हो, एक प्रकारको नक्सा हो होइन, ठुलो एउटा नक्सा हो। त्यो डिपिआर चाहिँ त्यो मेरो यति मिटर जग्गाभित्र बनाइदिए भन्ने हो नि। अनि जग्गा पहिला घेर्ने, डिपिआरलाई दिने, अनि त्यसपछि डिपिआर आएपछि भएन भने अनि फेरि गाउँले उठाउनु त। अब त्यस्तो चाहिँ नि एउटा चाहिँ बेकुफ काम गर्नु चाहिँ हामी चाहिँ जनता चाहिँ होइन नि त।
हजुर,
त्यो
अर्को कुरा प्रश्न सोधेँ तपाईँलाई मैले, जति पनि अहिले यो गौतम बुद्धको यो भत्काइयो भन्दैछ नि, न्युजले कुनै पनि फेक न्युज त पक्कै लेखेको होइन होला, भत्काएर नै त्यो लेखियो होला।
हजुर हजुर,
तर यहाँ तपाईँले भन्दाखेरि चाहिँ गौतम बुद्ध इन्टरनेसनलसँग चाहिँ रिलेटेडै छैन भन्नुभएको छ, तर न्युजले चाहिँ हरेक न्युजले चाहिँ त्यही लेखिएको छ भनेपछि त्यहाँ कुनै गल्ती नै छ होला र त्यही लेखियो होला।
त्यही त मैले यहाँलाई यसो के एउटै कुरालाई अब धेरैपल्ट तिनपल्ट भनिसकेँ मैले यही कुरा दोहोऱ्याएर होइन। रङ्गशालासँग सम्बन्ध होइन, किनकि रङ्गशालाले बाटो दिँदो होइन नि, उसलाई त नेपाल सरकार जति जग्गा।
भनेपछि रङ्गशालासँग रिलेटेड नभएपछि के जुन न्युजहरू सम्प्रेषण गर्ने व्यक्तिहरू नै के गलत हुन् त?
अब त्यो कुराहरू तपाईँहरूले अनुसन्धान गर्ने र मैले भनेको कुराहरू गएर त्यहाँ तपाईँले हेर्ने, यदि त्योभन्दा फरक पाइएछ भने यो न्युजलाई त्यसपछि गएर मलाई पनि फेरि अब चाहिँ त्यो के के हुनुपर्ने हो त्यस्तो
भनेपछि अब तपाईँहरूको जुन यो 18 जना तपाईँको मान्छेहरू बस्नु भएको छ भित्र होइन, तपाईँ रङ्गशाला पनि बन्नुपर्छ, मान्छे पनि छुटकारा पाउनुपर्छ,
बन्दी हुनुहुन्छ, बाटो पनि
त्यो बाटो पनि
बाटो पनि
पाउनु।
बन्नु।
बन्नुपर्छ भन्ने छ। अब यो तपाईँले यसको सल्युसन चाहिँ के, धुर्मुस सुन्तली आउनै पर्ने हो कि उहाँहरू नआउँदा पनि तपाईँको मान्छेहरू छुट्ने हो कि सहमति के हुने हो?
होइन। मान्छे धुर्मुस सुन्तलीले छुटाउने हो अथवा नगरपालिकाले हो, अलिक कसले
अब यस्तो हो नि त, एक कुरा के पनि भयो भने गौतम बुद्धसँग रिलेटेड नभएपछि धुर्मुस सुन्तलीसँग पनि रिलेटेड भएन।
हामी धुर्मुस सुन्तलीसँग वार्तामा बसिसक्यौँ, म पनि हो वार्तामा बसेको। अब उहाँहरूले चाहिँ बाटो दिने पनि मैले होइन, मेरो अधिकार होइन, ठिक हो नि, ठिक हो नि त, होइन मान्छे मैले पक्राएको होइन भनेपछि मैले मान्छे छुटाउनु नै परेन भनेपछि मलाई चाहिँ मलाई काम गर्ने वातावरण बनाइदिनुहोस् भनेपछि ल ठिक छ काम गर्नुहोस् तपाईँहरू, ल भोलि बिहानबाट काम सुरु गर्ने भनेर वार्ता गरेर काम गर्न सुरु गरे पनि हो।
अब
सुरु गर्ने भनेको मतलब त्यो जहाँ त हामीले त्यो 8-10 वटा टिन भत्काइएको त्यही नै त्यहीँबाट उठाउनुहोस् भने चाहिँ होइन।
त्यो क्षतिपूर्ति चाहिँ अब कसले, तपाईँहरूले भत्काउनु भएको तपाईँहरूले दिने हो कि के हो?
क्षतिपूर्ति भने के के क्षतिपूर्ति?
सारा नेपालीले सहयोग
हाम्रो बाटो बनाउँदा
जुन अहिले धुर्मुस सुन्तली फाउन्डेसनको चाहिँ एउटा वाल गएको छ नि, त्यो जुन भाँचेको
गएको छ नि त।
त्यो 10-20वटा टिन
त्यस्तो अब त्यो इफ तपाईँहरूको मान्छे छुट्ला भोलि सबै चिज होला होइन, अब त्यो धुर्मुस सुन्तलीको त केही श्रम गएको छ, कति व्यक्तिहरूको पसिना बगेको छ, कति नेपालीहरूको पैसा त्यहाँ लगानी भएको छ होइन, अब त्यो क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने हो?
धुर्मु सुन्तलीको मात्रै होइन, नेपालीको गएको सबै देश विदेशमा
क्षतिपूर्तिको कुरा
हजुर,
क्लियर गरिदिनुहोस् न अब हाम्रो
सुन्नुहोस् न एउटा कुरो, तपाईँ हामी पनि गाउँमा बस्छौँ, बाटो बन्दाखेरि तपाईँकोतिर कुखुराको खोर परे हुनसक्छ के, त्यो कुखुरा खोर बाटोमा परेर चाहिँ कुखुरा खोर भत्क्यो भने त्यो क्षतिपूर्ति कसले तिर्ने?
हजुर।
एउटा कुरो। अब आयो ल धुर्मुस सुन्तली फाउन्डेसनको कुरा आयो, मैले अघि नै भनिसकेँ बार नलाउने ठाउँमा झन् धन्न 20वटा मात्रै टिन गयो नि त त्यहाँ होइन, अथवा 10वटा टिन गयो नि त जम्मा। त त्यसरी पनि गरे भए त कि त हामी गाउँले चुप्लाएर बस्नु पऱ्यो, थुनी नै पऱ्यो, त्यो उसमै हुनु पऱ्यो, बा के भन्छ त्यो अन्धकारमै हुनु पऱ्यो, होइन भने अब छोडिदिनु पऱ्यो। भनेपछि क्षतिपूर्तिको कुरो चाहिँ कसरी आउँछ? हामीले चाहिँ नि क्षति गरे भए पो पूर्तिको कुरो आउँछ त।
त्यो त भत्किएको टुटेको फुटेको छ नि त
रङ्ग हामीले त राज्यलाई झन् सहयोग गर्ने कोसिस गर्ने, नगरपालिकाले गर्ने डोजर चलाउने बाटो बनाउने काम कसको होइन?
तर यस्तो
बाटो बनाउनको लागि तारबार भत्काइएको छ, त्यो त्यसको क्षतिपूर्ति, त्यो त क्षतिपूर्ति त नगरपालिकाले सहयोग चाहिँ गर्नुपर्छ। हामी त
हो नि त, अब भत्काउने मात्रै चाहिँ समाधान भएन थिएन नि त। अब तपाईँहरूले के चाहिँ उहाँहरूलाई सोध्नु पर्थ्यो के के हो?
सुन्नुहोस् न, भत्काउने कुरो होइन, हामी त बनाउनु गएको हो के, बाटो चाहिँ बनाउनु गएको हो।
होइन, त्यो बनाएको होइन, त्यो भत्किएको चाहिँ देखियो हामीले क्यामेराले केही फुटेजहरू
त्यही त
भत्किएको चाहिँ छ।
कैद गरेको देख्यौँ होइन, त्यो टिनहरू अलिकति च्यातिएको लडेको थियो, त्यसले बनाएको भन्न चाहिँ मिल्दैन, त्यो त भत्किएको।
हो एकदम बाटो चाहिँ बनाएको त्यो त्यही त, त्यो नकारात्मकलाई हाइलाइट नगरौँ होला होइन। बाटो त्यो तपाईँले 400 मिटर 4 घन्टा डोजर चलाएर भत्काएर सबै खिचेर यो बाटो बनाउन लाग्यो भन्नु पर्दैन भने त्यो टिनभन्दा उता बनाएको कसरी नखिच्ने? जसले पनि आएको छ टिनलाई मात्रै खिच्ने काम गरेर त्यसलाई हाइलाइट गर्ने कुरो त यो त के त मिडियाहरू पनि अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्नको लागि अब मिडियाहरूले पनि अनावश्यक गरेर भोलि नबन्ने वातावरण बन्नुहोस् भने हो त के जान्ने, नत्र भने हामीले पटक पटक भनेको छौँ यो कुरा सबैले।
10वटा टिन भत्किएको छ, त्यो टिनले खिचाएको छ, यति बनाएको छ, यो
तपाईँ 165जना चाहिँ हाम्रो अहिले उपस्थित एकजना गएर भरेकोलाई सोध्नुहोस्, कसैले पनि रङ्गशालाको विरोधी होइन, नत्र भने हामी रङ्गशाला गएर बस्छौँ, यहाँ बस्दैनौँ नि त। त्यो हो कि कुरा, त्यसरी बुझ्नु होला।
अरू स्थानीयले के भन्नुहुन्छ भने अब त्यहीँको नजिकको स्थानीयले चाहिँ अब हामी सबै मिलेर होइन, एक दुई घर मिलेर भएको हो यस्तो कुरा भन्नुहुन्छ।
एक दुई घर मिलाए भए 16, एक दुई घर मिलाए भए 16जना कसरी परे?
के छ यसमा?
165जना त माइनोरिटी हेर्नुहोस् त्यहाँ, तपाईँलाई ढिला आउनुभयो होइन।
16जना तपाईँको चाहिँ भित्र छन् भन्नुभयो होइन, कति
16 होइन 18
एक सरी जति मेरो त्यो मिस्टेक भइरहेछ है, त्यो गर्नु होला, पछि लाग्यो भएर।
18जना होइन, कोही चाहिँ निर्दोष व्यक्तिहरू पनि परेको छ भन्ने सुनेको सबै न्युज होइन।
कोही होइन, सबै निर्दोष हो, कोही होइन क्या, कोही भन्ने
यस्तो नि त, प्रशासनले पनि होइन, प्रशासनले पनि दोषी र निर्दोषी त पक्कै छुट्याउँछ नि,
होइन, यसमा खास दोषी चाहिँ को रहेछ त?
होइन।
पक्कै दोषी हुनुभयो भने त पक्कै।
होइन, एउटा कुरो क्या, एउटै काम मैले गर्नु र तपाईँले गर्नुमा दोष र निर्दोष हुन्छ त्यहाँ कि सबै निर्दोषी?
हजुर,
यो 165जना आज त हाम्रो त्यो त्यहाँ बाँच्ने सबै निर्दोषी हो, नत्र भने कोही व्यक्ति निर्दोष के अरे दोषी चाहिँ होइन, व्यक्ति दोषी होइन, एकजना व्यक्ति दोषी होइन। एउटा कुरो यहाँहरूलाई होइन, कुनै पनि कुरामा एकजनाले त बोल्ने अथवा नेतृत्व गर्न चाहिन्छ त।
टोलवासीले दोषी बनाउनु पऱ्यो नि त।
अब त्यही एकजना प्रकाश कणेल भनेर जसलाई दोषी भनेर चाहिँ भाइरल बनाइएको छ, अनि ऊ अलिकति टाढो ठाटो छ, उसको घर परिवार अब पनि अब बिहा नभएको केटो हो, ठिटो अब जोसिलो छ, उसले चाहिँ नेतृत्व गर्छ, ल यसो गर उसो गरौँ ड्याङ डुङ गरेर उसले गर्छ, अनि उसले नेतृत्व गर्यो भने ऊ त्यही दोषी हो त। बाटो बनाउनु गएको कुन केसमा चाहिँ उसलाई चाहिँ पक्रिएको छ? त्यो के सबैलाई एउटै केसमा पक्रिने, एउटा मात्रै दोषी कसरी हुन्छ त? कि डोजरको ड्राइभर दोषी हो भने कि त्यसलाई लैजान्छ त? ल त्यसो भए डोजर चलाएको ड्राइभरले हो त।
भनेपछि तपाईँहरू सबैजनाको मेलमिलापमा नै त्यो बाटो बनाउने भनेर भत्काइएको।
5वटा टोल विकास संस्था सबै मिलेर हो।
तर यहाँ 5वटा टोल विकासको मान्छे देखिएन नि त।
किन तपाईँ ढिला आउनुभयो नि? चार त्यो हेर्नुहोस् न, त्यहाँ
बिहान
यो हेर्नु
ब्यानरमा लेखाएको छ
यो अब ल हजुर सर भनिदिनुहोस् न त, होइन कसरी मिलमत होला त अब यो कुरा?
तपाईँलाई चाहिँ
18जना यहाँ आउनु पर्यो
यहाँ आउनु पर्यो, बाहिर आउनु पर्यो,
होइन, यहाँ आउनु पर्यो, त्यो डोजर पनि आउनु पर्यो। त्यो 18जना डोजर सहित हामी धुर्मुस सुन्तले फाउन्डेसन अनि बाटो हेर यहाँबाट चाहिँ बाटो छोड्ने है भनेपछि हामी सबैजना बनाउँछौँ जोस र जाँगर सहित।
सबैजना बनाउनुहुन्छ।
फेरि यो सन्देश नजाओस् कि रोकिएको छ भनेर नजाओस् है, हाम्रो थप जोस हुन्छ भन्न खोजेको, हामीले रोकेको छैन है बन्नको लागि।
जस्तै जुन तपाईँहरूको 18जना तपाईँको मान्छेहरू चाहिँ भित्र थुनिनु भएको छ होइन, के छ अब प्रशासनले कस्तो दिइराख्नु भएको छ, छुट्ने छ कि के छ कि कस्तो तपाईँहरूको आज जुन तपाईँहरूको यहाँ तपाईँको
सम्भावना कस्तो छ
होइन आज होइन यस्तो कि हामीलाई औपचारिक रूपमा केही पनि कुरा आएको छैन, नआएकोलाई चाहिँ हामीले के भन्ने र होइन, छैन अहिलेसम्म।
हजुर जुन आज तपाईँको धरना थियो नि, धरना भनेको यो 18जना रिहाई हुनु पर्यो, अनि
हजुर
र बाटो?
गौतम बुद्ध बन्नु पर्यो, इन्टरनेसनल क्रिकेट बन्नु पर्यो, अर्को बाटो पनि बन्नु पर्यो भने चाहियो होइन त, त्यसकै लागि तपाईँहरू बसिराख्नु भएको छ।
बन्नुपर्छ, बाटो पनि चाहियो नि त, चाहियो। यदि त्यो अन्तर्राष्ट्रिय मापदण्ड भनेर नल्याइदिएको भए यो समस्या आउँथेन। 31 मिटर नभन्दा भए हामी गाउँलेलाई 8-10 मिटर बाटो त फालाफाल हुन्छ नि त। अनि भोलि क्रिकेट रङ्गशाला बनाइसकेपछि अन्तर्राष्ट्रिय मापदण्डको नभई हुँदैन भनेपछि त्यो 3 खर्ब 4 खर्ब लागेकोलाई अथवा अर्ब हो खर्ब भनौँ न, हामी त जान्दैनौँ जस्ता त्यत्रो पैसा लाग्नेलाई भत्काउनु भन्दा त गाउँले उठाउनु त्यो सजिलो भयो नि त भोलि सरकारलाई पनि भने।
भने
त्यो भनेपछि हाम्रो त स्थिति त गयो त डामाडोल हुने भयो। अनि अहिले हामीले नबोले कहिले बोल्छ? 10वटा टिन आउँदा नबोल्ने हो भने भोलि गएर हाम्रो बोलेको कुरो सुनाइ हुन्छ त।
अब एउटा खुलस्त गरिदिनुहोस्,
अनि
हजुर
यहाँ अब धुर्मुस सुन्तली चाहिँ मतलब यो विवादमा मुछेको होइनन् भन्ने कुरा हामीले प्रश्न बुझ्दा हुन्छ।
होइन, विवादमा मैले भने नि त एक चरण वार्ता हुँदाखेरि हामीसँग नभएको भनिसकेपछि त नमिसिनु परेको थियो, मुछिनु भयो।
के कारणले मुछिनु भयो त? उहाँसँग कुनै रिलेटेडै छैन भनिसकेपछि तपाईँहरूको चाहिँ के महानगरपालिका समिति केसँग रिलेटेड भन्नुभएको थियो होइन, तर उहाँसँग चाहिँ रिलेटेडै नभएको जस्तो कुरा गर्नुभएको थियो अहिले, तर फेरि अहिले विवादमा फेरि मुछिनु भएको छ उहाँ, के कारणले चाहिँ मुछिनु भएको छ?
र हजुर यस्तो यथार्थ कुरा के हो भने जे जुन घटना घट्यो धुर्मुसजी त्यहीँ हुनुहुन्थ्यो, 4 घन्टासम्म डोजर चलाउँदा त्यहीँ हुनुहुन्थ्यो। अब उहाँले के पछि अब पछि गएर कसले बोलायो के गर्यो, पुलिस प्रशासन आयो, त्यसपछि गएर अब बन्दी बनाउने के के गर्यो एकछिन एकछिन पहिला।
यहाँ स्थानीय बासिन्दाले सुन्नमा आएको प्रशासन आउँदा पनि कुनै त्यस्तो छाटकाट देखिएन भन्ने पनि कुरा सुनियो।
रोक्न नसक
अनि हाम्रो बाटो बनाएको हो त के गर्नु त, गल्ती गरेर पनि चोर्न लागेको भए पो डराउने त क्या।
होइन, त्यो बारिरहेको बारलाई चाहिँ भत्काएर बाटो बनाउनु भएको देखिएको छ नि त।
सुन्नुहोस् न, एउटा चाहिँ सिमाना छैन यहाँ, यो यहाँ नै बाटो बन्नु पऱ्यो, यहाँ नै बाटो, यहाँ तार बार छ, तार नभत्काउने त, तारै नभत्काए बाटो कसरी हामी भाग्नुपर्ने कारण के त? बाटो बनाइरहेको छौँ डोजर चलाएर।
अहिले त अब होइन, न्युजहरू देख्दा सामाजिक सञ्जालहरूमा पनि तपाईँहरूकै नाम स्थानीयले नै गरे भन्ने आएको छ होइन।
हो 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 हो
अनि धेरैले भन्छन् पनि हाम्रो ठाउँमा यो भइदिएको भए हामी कति सपोर्ट गर्थ्यौँ, तर चितवनवासी एउटा भरतपुरवासीले चाहिँ त्यत्रो क्रिकेट रङ्गशाला बन्दा पनि सपोर्ट गरेनन्, भत्काइदिए भन्ने खालको कुराहरू आइरहेछ होइन।
यहाँहरूको
त्यो सपोर्ट गर्ने कुरा पनि
मिडियाबाट म एउटा कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय बस्ने जुन नेपाली दाजुभाइ दिदीबहिनी अथवा विदेशी जसले पनि रङ्गशाला क्रिकेट रङ्गशालाले सहयोग गर्नु खोज्नु भएको छ, गर्नुभएको छ, उहाँहरूलाई भित्री हृदयदेखि नै सहयोग गर्नुहोस्। तपाईँहरूको पैसा एक रुपियाँ पनि हामी हिँडेमिना दिँदैनौँ। यहाँ अफवाह फैलाइएको छ, हाम्रो यहाँ चाहिँ साउदीको 50 डिग्रीकोमा कमाएको चाहिँ पैसा डोजरले किच्चियो भनेको छ, तपाईँहरूको पैसा किचिएको छैन, त्योभन्दा धेरै गुणा हामी अझ सपोर्ट गर्छौँ, त्यो कुनै दुविधा होइन। यस्ता अफवाहहरू नफैलियोस् र हामीलाई भनेको त त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले गर्दा भोलि हाम्रो गाउँै विस्थापित हुन्छ भन्ने चिन्ताले अहिले अस्थायी संरचना बन्दा बन्दै बन्ने क्रममा भन्दा बनेको पनि छैन नि त, बन्ने क्रममा 8-10 टिन हाल्दैमा ए नगरौँ है, हाम्रो बाटोको संरचना निकालौँ है भनेर त तार रामपुर क्याम्पसको र हाम्रो गाउँलेको बिचको तार भत्काउँदै जाँदा जुन यहाँले प्रश्न राख्नुभयो, डोज प्रशासन किन भाग्नु भएन, हामीले गल्ती गरेको छैन किन भाग्ने त। त्यसपछि बल्ल पुलिसले चाहिँ अब जता पायो त्यति मान्छे दुई चारजना नाम खोज्दै गएपछि अनि त्यसपछि अरू चाहिँ किन हामीले बाटो बनाउने त्यसलाई मात्रै किन लाने भनेर नै आफै चढेका हुन् ल भनेपछि त्यो हो कुरो चाहिँ तपाईँहरूले चाहिँ स्पष्ट पारिदिनु होला। यो घटनाले चाहिँ कहिले पनि होइन रङ्गशालाले
अब जस्तै धुर्मुस सुन्तलीले जुन त्यो अब रङ्गशालाको बाउन्ड्री घेरिरहँदा होइन, उहाँले घेर्नु त पक्कै पनि कसैको अनुमति बिना त घेर्नु भएन होला पक्कै पनि होइन।
हजुर कहिले ए
जुन अहिले कुनै अनुमति थियो होला र त उहाँले घेर्नु भयो होला नि त।
त्यो कुरो त उहाँले जान्नु पर्यो र अनुमति दिनेलाई पनि हुनु पर्यो, थाहा हुनु, अनुमति दिनेले पनि हामीले यसरी अनुमति दिएको छ है तिमीहरूलाई पनि, किनभने त्यो विवाद भइराखेको ठाउँमा होइन, विवाद भइराखेको नगरपालिका
होइन, टोलवासी हो, हामीले यसरी अनुमति दिएछौँ र बाटो चाहिँ यसरी बाटो नछोडिकन हामीले यसरी बाउन्ड्री लाउँदैछौँ भने भए त्यो छुट्टै कुरो हुन्थ्यो।
अनि यथार्थ कुरो
साझा पाखा लगाइएको थियो, साझा पाखा
एउटा कुरो के छ भने कसैले केही भन्यो भन्नु भएन, हामीले नगरपालिकाले पत्र हालिसकेपछि नगरपालिका र हाम्रो चाहिँ बिचको कुराकानी हुने क्रममा त्यो बन्द भइराखेको अवस्थामा अनि नगरपालिकाले जानकारी हामीलाई जानकारी पठाएर होइन के, समस्या समाधान गराएर गर्नु पर्दैन, त्यो ठुलो कुरै छैन के। त्यो 4 मिटर हामीलाई छोडिदिए हुन्छ, 31 मिटर अवधारणा तपाईँहरूलाई लाग्दैन भनेर 4 मिटर बाटो ठहर 4 मिटर हाम्रो हामी सिधै हामी केही गर्नै पर्दैन क्या। त्यो 31 मिटर चाहिन्छ, पछि फाउन्ड के अरे त्यो डिपिआर तयार भएपछि कहाँ बस्छ, त्यो भयो भने भोलि चाहिँ क्षतिपूर्ति अनि गाउँ क्षतिपूर्ति जानु भयो, त्यस्तो अभिव्यक्तिहरू आउँदै पनि गर्ने।
गाउँ उठ्न सक्छ
अनि सबै जग्गा चाहिँ बार लगाएपछि त्यो बेला हामीले के गर्ने, हाम्रो विकल्प के त, 4 महिना 3 महिना भयो नि त, चैत महिनामा चाहिँ हामीले सम्झौता गरे हो, त्यो नगरपालिका सम्झौता भन्नाले हामीले चाहिँ निवेदन हाले हो, त्यहाँदेखिको चाहिँ नि अहिलेसम्म रोकिरहेको थियो भने त्यो अलिक दिन नरोकिकन त्यो समस्या समाधान नगरिकन त्यो बनाउन थाल्यो भए त यो समस्या आउँदैन त। त्यसो भएर यो चाहिँ अब खै के कारणले यस्तो भइरहेछ, वास्तवमा यो जनताहरूको कारणले चाहिँ रोकेको होइन। खै पानी
यहाँ एउटा न्युज पढ्नमा आएको छ जुन यहाँ चाहिँ रेणु दाहाल पनि यसमा चाहिँ संलग्न छ भनेर एउटा न्युज पढेको थिएँ, के कतिसम्म
संलग्न
संलग्न भन्नाले
उहाँको नायकद्वारा चाहिँ भत्काउन लगाइयो भन्ने एउटा न्युज।
अब त्यो कुराहरू हेर्नुहोस्, हामीले त्यस्ता अनि न्युज होला होइन, त्यस्ता कुरा हामीले चाहिँ नि उहाँहरू जस्तो वरिष्ठ मान्छेहरूको बारेमा अँ हो हो भन्ने कुरा हामीलाई आधार नभएको कुराहरू हामीले भन्न मिल्दैन।
त्यो न्युज पनि हामीले
के छ कसो छ,
यति भनिदिनु सबै भिजन नेपाल टिभी र हाम्रो यो मनोरञ्जनको साथी पल पल अनलाइन टिभीलाई प्रष्ट बनाइदिनुहोस्। हाम्रो जनताहरूले जति पब्लिक तपाईँले हेर्नुहुन्छ, जुन अहिले नेपाली 3 करोड जनताको जनमानसमा चाहिँ एउटा रङ्गशाला बन्दैछ, यो देशको लागि एकदमै गर्वको कुरा हो, तपाईँ हामी सबैले गर्व गर्नुपर्ने कुरा हो। अब भनिदिनुहोस् यो धुर्मुस सुन्तलीको काम के बनिरहेछ, गरिरहेछ, रोकिरहेछ, के भइरहेछ अहिले? कि तपाईँको वार्ता नभइन्जेलसम्म रोकिने हो कि काम सुचारू भइरहेछ?
हामीले काम सुरु गर्ने भनेर अस्ति वार्ता गरेर म पनि यो वार्तामा बसेको, काम सुरु गर्ने भनेर नै काम सुरु भइ पनि सकेको छ। हिजो त तपाईँहरूले न्युजमा हेर्नुभयो होला नि, काम सुरु भएको, ए हजारौँ जनताहरूले नेपालको झन्डा फहराएर काम सुरु भइरहेको छ त, हामीबाट रोकेको छैन। त्यही हो,
भनेपछि
दाइ। काम त हामीले सुरुबाट रोकेको छैनौँ नि, रोकेको छैनौँ नि काम त
सुरुबाट रोकेको छैन भने अहिले पनि रोकेको छैन, अहिले पनि रोकेको छैन।
हामीले यसरी बार भत्काएर गयौँ, आफ्नो बाटो लागि बाटो खोजेर हिँडेका छौँ, त्यो हामीले काम रोकेको छैन भित्र गएर हामीले।
तर त्यो बार फेरि अनि एउटा कुरो के प्रश्न हुने भने काम नरोक, हामीले चाहिँ काम नरोकेको भनेर सम्झौता गरेर आएको भन्नाको मतलब जुन बार हामीले चाहिँ भत्काइयो अथवा जहाँबाट हामीलाई बाटो चाहियो त्यहीँबाट बार लगा भने चाहिँ होइन है, त्यो होइन।
त्यसको कुरा मात्रै हो। रङ्गशालालाई रोकेर रङ्गशालाको माथि त्यो बनाउने गरेको बाटो
होइन, जो तपाईँले बाटो बनाउने क्रममा चाहिँ त्यसको असर त रङ्गशालालाई पनि पर्यो नि त,
त्यो असर पर्नाले
कसरी पर्यो?
पर्यो नि। जसरी
त्यो टिन भत्काएर असर पर्यो है, उनीहरूलाई पर्यो।
पर्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले देशव्यापीमा चाहिँ
अब
त्यसरी नै आइरहेछ नि त
हरेक सामाजिक सञ्जालमा हरेक न्युजहरूमा चाहिँ रङ्गशाला नै जोडिएको छ नि त। त्यस तपाईँहरूले गर्दाखेरि एउटा बन्न लागेको देशको एउटा ठुलो एउटा गहना, त्यसमा चाहिँ तपाईँको अलिकति असर परेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
सहमतिमा।
अघि नै प्रश्न मैले भनिसकेको छु, जनता कार्यालय हुँदै होइन, 31 मिटरको अवधारणा होइन भनेर कसैले राज्यतर्फबाट ग्यारेन्टी गर्छ भने हामी अहिले पनि त्यो उनीहरूले अहिले लगाएको बाउन्ड्री हामी लगाउनु तयार छौँ नि त।
हजुर,
31 मिटर चाहिन्छ भनेर उनीहरूले भन्ने, अनि उनीहरूको पुरै जग्गा लिएर गर्दाखेरि अनि हामी के गर्ने त? हाम्रो
31 मिनटमा तपाईँहरूको जग्गा धेरै नै जाने भयो।
31 मिटरको बाटो बनाउँदा कति जान्छ त?
होइन, 31 मिटरको बाटो चाहिन्छ भनेर उनीहरूले कम्पाउन्ड लगाएपछि कम्पाउन्डभित्र त रङ्गशाला बन्ने भयो नि त, बाटो फेरि गाउँ खाने भयो नि त, फेरि टोल खाने भयो नि त हाम्रो टोल।
अब पुरै पुरै अनि 31 मिटर भनेको बाटो त नेपाल अधिराज्य पनि छैन होला नि त। अनि त्यो बाटो चाहिँ त्यहाँ चाहिने, अनि रङ्गशालाबाट जग्गा 1 मिटर पनि नछोड्ने। अनि त्यो
ओके, अनि यो विषयमा चाहिँ हाम्रो वडा अध्यक्षबाट चाहिँ के भन्नुभएको छ उहाँहरू
अब होइन, उहाँहरूले पनि यस्तो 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 हुँदैछ उस्तो हुँदैछ केही पनि भन्नुभएको छैन अहिलेसम्म।
उहाँबाट त पर्नै
अहिले लगभग 4 कति बज्यो होला है, हामी 10 बजे 7 बजी, हामी 7 7:30 8 बजी यहाँ आइपुगेको होइन, बिहान 8 बजी होइन हामी आइपुगेको।
बिहानको?
हिँड्नु त घरबाट 7 बजी हिँड्नु, यहाँ 8 बजी आयो नारा जुलुस गर्दा गर्दा।
जे होस्
यो तपाईँहरूको धरना चाहिँ कति दिनसम्म हो?
अब
त्यो 18औँ व्यक्ति नआएसम्म
जबसम्म उहाँहरूले रिहाई पाउँदैनन् तबसम्म तपाईँ धरनै बसिराख्नुहुन्छ?
धर्ना होइन, धर्ना मात्रै होइन, अब यसपछि के हुन्छ, अब एकछिनपछि मिटिङ हुन्छ हाम्रो होइन।
ए
धर्नाको निर्णय आजलाई भयो, अब भोलि कहाँ जानुपर्ने हो कि के गर्ने, एकछिन फेरि अहिले मिटिङ यहीँ हुन्छ, त्यसपछि फेरि अर्को निर्णय हुन्छ।
हजुर
अब मैले तपाईँले नसोधिकन म सरासर भन्नु, त्यही विषयमा तपाईँले केही नसोध्नुहोस्।
हजुर, thank
हुन्छ,
आउनु पऱ्यो।
you है। हजुर
हस् हस्, धन्यवाद।
म शिशिर सापकोटा, स्थानीय पनि हुँ र अलिअलि मिडियामा पनि काम गर्छु र मैले सहजकर्ताको भूमिका पनि निभाएको छु।
हजुर
उहाँहरू र फाउन्डेसनका साथीहरू र यताको पक्षबीच अथवा अहिलेको विवादित पक्षबीच सहजकर्ताको भूमिका पनि निभाएको छु। नम्बर 1, बाटो भत्किएको, रङ्गशाला भत्किएको विषयमा म बोल्न चाहन्छु।
लाइट पुगेन यता।
रङ्गशाला
हजुर,
भत्किएको होइन, किन होइन भन्नुहुन्छ भने होइन, त्यसो
भत्किएको होइन, भत्किएको छ। त्यहाँ वाल त भत्किएको छ नि त।
मलाई बोल्न दिनुहोस् भनिरहेको छु है मैले एकछिन।
भित्रको संरचना भत्किएको छैन, बाहिरको जे नि एउटा सेफ्टी एउटा।
त्यसलाई सिङ्गो रङ्गशाला भन्न म न्युजको विषयमा म न्युजमै जाँदैछु के है, न्युजमै जाँदैछु।
न्युजहरूमा पनि त अब यो न्युजलाई चाहिँ क्लियरिफिकेसन गर्दैछ न होइन, कति धेरैले चाहिँ खालि रङ्गशालाकै र
रङ्गशाला तब होइन भत्काउने, रङ्गशालाको एउटा छेउको नलगाऊ भनेको टिन भत्काउने क्रममा मैले पनि, मसँग पनि एउटा मोबाइलको क्यामेरा थियो, अरूसँग पनि थियो। फोटो खिच्न खोज्दाखेरि पुलिसको पनि फोटो डिलिट गरियो, ऊ मात्रै सर्वे सर्वा जस्तो देखियो त्यो अगुवा होइन भनियो। म एउटा मिडियाको पनि क्यामेरा होइन मोबाइल चाहिँ खोसेकै हो होइन, खोसेको भन्नाले माग्नु भएको, खिच्नु भएको होला,
खोज्नु भएको त खिच्नु भएको थियो तपाईँले, जस नखिच्नु भनेर।
मैले होइन।
ए अरूले
त्यहाँ चाहिँ जसले भत्काउन टिनलाई ढल्काउन खोज्नुभयो उहाँहरूले पुलिसको पनि उहाँले चाहिँ मागेर डिलिट गर्नुभयो हो होइन। र मेरो पनि डिलिट गर्न खोज्दै हुनुहुन्थ्यो, मैले खिच्नै भ्याएको थिइनँ।
त्यो चाहिँ स्थानीयले डिलिट गर्न खोज्नु
अनि किन त स्थानीय जो भत्काउन आउनुभयो अनि
उहाँहरूले फोटो नखिचिदिनु।
अरूलाई पनि नखिच्न अनुरोध गर्नुभयो। किन त्यसो गरियो त भन्दा यो कुनै दादागिरी होइन। किन हो त भन्दा त्यो स्पष्ट पार्नुपर्ने किन छ भने यसले अहिले सामाजिक सञ्जाल जसरी भाइरल हुन्छन् नि, एउटाले फोटो खिच्छ हाल्छ, अर्काले हाल्छ, नेगेटिभ समाचारहरू जान्छन्, नेगेटिभ मेसेजहरू जान्छन्। हामीले त्यो लेभलको नेगेटिभ गर्न खोजेको होइन। त्यसो हुनाले नखिचिदिनुहोस् प्लिज। यो एउटा घटना अहिले तत्काल बाटो खोल्नलाई यो चाहिँ महानगरपालिकालाई साङ्केतिक दबाबको रूपमा हो, हामीले यत्रो छेद विच्छेद गर्नलाई चाहिँ होइन। त्यसो हुनाले सानो कुरा ठुलो हुन थाल्छ, फेसबुकको अनेक सामाजिक सञ्जालमा हालेपछि नखिचिदिनुहोस् भनेर बडो संयमता अपनाउनु भएको हो कि उहाँहरूले चाहिँ।
त्यो समयमा त अपनाउन
तर त्यो संयमता, त्यत्रो संयमता अपनाएर यो आन्तरिक कुरा मात्रै होस्, नगरपालिका र हामी बिच आफूहरूले त्यस्तो काम गरे पनि हामी प्रचारमा आउनका लागि यस्तो गर्ने भन्ने इन्ट्रेस्ट पनि राख्नु भएन। नेगेटिभ सन्देश नजाओस्
भनेर संयमता अपनाएर कसैलाई भिडियो खिच्न आफ्नो रेकर्डमा राख्नको लागि भनेर पनि दिनु भएन। त्यो चाहिँ दादागिरी देखाएको होइन कि संयमता अपनाउनको लागि गलत सन्देश नजाओस्, रङ्गशालाको बारेमा रङ्गशाला भत्कायो भन्ने सन्देश नजाओस्, आन्तरिक रूपमा हामी मिल्छौँ, महानगरपालिकासित कुरा गर्छौँ अनि बाटोको काम गरेर अगाडि बढ्छ भनेर त्यो केसमा त्यो हो। अनि अर्को वालै भत्काइयो, सारा उ नै भत्काइयो भन्ने कुरा टिन अन्तिममा छलफल हुँदा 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 नमिलेपछि कुनै निकायले पनि चासो नराखेपछि फाउन्डेसन सकेसम्म जोगियोस्, फाउन्डेसनले चासो राख्ने हाम्रो अधिकार छैन भन्दैछ, फेरि अधिकारै भए जस्तो गरेर टिन लगाइदियो क्या। त्यसो ऊ नगरियोस् भनेर हामीले
होइन, यस्तो हुन्छ त, फाउन्डेसनले त उसको आफ्नो जति लिनुपर्ने जग्गा थियो उसले लियो होला नि त होइन? उसले त्यत्तिकै अब धुर्मुस सुन्तलीले आफ्नो एकलौटी त पक्कै गरेनन् होला,
होइन कति होइन नभए त छलफलमै बस्नु थिएन। छलफलमा बस्नुको अर्थ के हो भने जनतासँग मिलेर जाने भनेर छलफल आयोजना गरे हो भने त फाउन्डेसनले पटक पटक उसको अधिकार सुरुमै त्यो अधिकार निश्चित भएको भए त हामीलाई छलफलमा बोलाउनै पर्थेन नि त। पटक पटक ल मिलेर जाने छलफलमा बसौँ भनेर गरेपछि अहिले यो छलफल चाहिँ टुङ्गोमा पुगेन, केही समय पर्खिदिनुहोस्, नगरपालिकाले नीतिगत निर्णय गरोस् भनेर पर्खँदा पर्खँदै उहाँले चाहिँ अब सुरक्षाको हिसाबले अनेक हिसाबले चाहिँ लगाउनु पर्यो होला, लगाउनु भयो। 8-10 वटा चाहिँ लगाउनु भ्याउनु भएको थियो अघिल्लो दिन साँझ होइन। टिन लगाउनु भएको हो, वाल होइन। वाल भनेर कति पनि कोही पनि भरम नभरम त्यहीँ
त्यो देखिएको छ। त्यही
10वटाको सेरोफेरमा होला कि ट्याक्कै त्यो अगाडि यस्तो घटना हुन्छ भन्ने थाहा भएन, गनिएन कि होइन, त्यही सेरोफेरमा होला। अनि त्यस्तै चाहिँ अलि परसम्म अब टिनै लगाउने उद्देश्यले गर्दाखेरि यस्तै छडहरू यस्तै उयोहरू चाहिँ के भन्छन् यस्तै पाइपहरू के उसको त्यहीँ अलि अगाडिसम्म बढाउनु भएको थियो।
रडहरू
अरू चाहिँ पुरानै चाहिँ तार जालीको चाहिँ सिमेन्टको यस्तो परेको उयोहरू चाहिँ त्यहाँ थियो होइन। धेरै यसो त्यहीँ पुरानै भत्किएको छ, उहाँहरूको चाहिँ सामान्य एकदम मिनिमम क्षति भएको छ।
भनेपछि अब यो विषयमा यो
त्यसलाई चाहिँ रङ्गशालै पुरै निर्माणै भएको, रङ्गशाला भनेको त कति बेला त निर्माण सम्पन्न भइसकेपछि एकदम रेडी पोजिसनमा कि अब खेल्न तयार भएको, दर्शक आउन तयार भएको पोजिसनमा भत्किएको अवस्था पो रङ्गशाला। रङ्गशाला त बल्ल बन्दैछ नि त, रङ्गशालै भत्कायो भन्न त सुहाउने अवस्थै छैन होइन।
होइन
त्यो केही टिन भत्किँदैमा रङ्गशाला भत्कायो भन्न मिल्दैन। त्यहाँभन्दा अगाडि भएका, अलिक अगाडि भएका एउटा पनि घरमा एउटा पनि सानो प्राथमिक उपचार कक्ष छ त्यसको आडमा होइन, त्यो केही पनि भएका छैनन्, केही पनि गरेको छैन, गर्ने उद्देश्य पनि थिएन। मान्छेलाई पनि कसैलाई चाहिँ काम नगर भनेर दबाब दिने अथवा तिमीहरू काम नगर है यो काम रोक्ने हो भनेर भन्ने कुरा पनि थिएन। रङ्गशालाको विरोध कदापि थिएन कि बाटो। अब म बाटोको कुरा गर्छु। बाटो सबै कुरा सरकारको मात्रै आश गरेर बस्ने भन्छ नि सरकारले बेला बेलामा, सानोतिनो काम त आफै गरे नै हुन्छ नि भन्छ नि। हो त्यही सानोतिनो काम अन्तर्गत हामीलाई बाटो चाहियो थियो, बाटो सरकारले गरिदिएन, यो त सानोतिनो काम रहेछ, हामीले पनि गर्न सके गरौँ न त भनेर चाहिँ जनताले आफै सरकारलाई किन दुःख दिनु होइन, उसलाई दुःख भएछ अहिलेसम्म गरिदिएन, हामी आफै गरौँ न त भनेर चाहिँ बाटो खोल्ने क्रममा बाटो त डोजरले नै भत्काउनु पर्यो, हातले कोपरेर त भएन होइन। बाटो खोल्ने क्रममा चाहिँ डोजर आयो। अब डोजर आएर बाटो खन्नु अपराध हो भने के अबदेखि सरकारले पनि डोजर नलगाइकन हातैले कोपरेर बाटो खन्छ त?
होइन, त्यो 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 विषय रहेन त्यो।
त्यो कुरा हो। अनि अर्को कुरा त तपाईँले सोधेका यता सोधेका जति सबै सम्झेको छु कि म क्लियर गर्दै जान्छु।
हजुर हजुर
अर्को कुरा, हामी एकदम सर्वसाधारण मान्छे हो।
हजुर
हाम्रो फेसबुक नेट सामाजिक सञ्जालमा थोरै साथीहरू हुन्छन्, थोरैले लाइक क्लिक कमेन्ट गर्छन्।
हजुर
उहाँहरू भनेको नाम चलेको कलाकार पहिलेदेखि, त्यसैमा पनि सामाजिक अभियन्ता भएपछि विभिन्न प्रोजेक्ट सम्पन्न गरेपछि उहाँहरू एकदम चाहिँ महान हुनुभएको छ होइन, एकदम चर्चित हुनुभएको छ। उहाँहरूका चाहिँ एक घन्टा एक मिनटमा दसौँ हजार लाइक आउँछन्, दसौँ हजारले चाहिँ होइन फलो गरेका हुन्छन्। एक दिनमा त उहाँ त लाखौँको चाहिँ फ्यान भइसकेको हुनुहुन्छ होइन, हरेक उहाँका फोटाहरूमा हरेक उसमा। अनि त्यो उहाँका लाखौँका फ्यान हुने भएपछि त उहाँ त छिट्टै चाहिँ उहाँले भनेको कुरा सुनिने भयो नि त। सामाजिक सञ्जाललाई नै सबै समाचार हो, सबै सत्य हो भन्ने हो भने त जो कलाकार छ, जो ठुलो मान्छे छ, उसका मात्रै कुरा सुनिने भयो नि त। त्यसो गर्दाखेरि हामी सधैँ डिममा तल पऱ्यौँ होइन। हामी यस्तो यो एक्सेस के सामाजिक सञ्जालमा पहुँच कम भएका मान्छेहरूका पनि त भित्र हुन्छन् नि त, पीडा हुन्छन्, तिनीहरू पनि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन।
ठुलाले बोले जे पनि सही, बोल्नेको पिठो भिज्ने नबोल्नेको चामल सर्ने अवस्था नहोस् होइन। हामीले केही चाहिँ गलत गरेका छैनौँ। यहाँ भनिएको छ जनप्रतिनिधिहरूले पनि कतिपयले राजनीति एउटा युवा जोस जाँगर विद्रोही स्वभावको मान्छे गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्छेले हामीलाई अगाडि बढ्न दिन्न कि भन्ने डरले उहाँलाई चाहिँ जिउँदो शहीद बनाउन खोजिएको छ राजनीतिमा। त्यस कारणले त्यो एउटा खेल पनि त्यहाँ घुसेको छ। उहाँको त्यहाँ अरू कुनै किसिमको नेगेटिभ पोइन्ट लिनुपर्ने कुनै कारण र ठाउँ छैन। अब भन्नुहोस् के भन्न खोज्नु भएको हो, सर्टकटमा चाहिँ
अब यो जुन यो तपाईँहरूको यो सानो एउटा वाल भत्कियो भन्ने कुराले गर्दा एउटा धुर्मुस सुन्तली एउटा क्रिकेट रङ्गशाला बनिरहेको झट्का लागेको छ होइन, झट्का त लागेकै छ पक्कै।
झड्का नलगाउनु पर्थ्यो।
यसले गर्दा चाहिँ यसले के भन्छ नेगेटिभ एउटा म्यासेज गएको छ कि एउटा पब्लिकमा होइन। भन्नुहोस् न, अब यहाँ पिछे रह्यो त्यसको वाल भाँच्यो, भोलि एउटा बन्दा बन्दै गरेको वाल जे भने टिन लगाइयो, छेकबार लगाइदियो, त्यो भत्काइ अहिले सुरुवातमै यो अवस्था भइदियो भने भोलि आदि कामहरू सम्पन्न भइसकेपछि फेरि यो फेरि यही काम दोहोरियो भने
वाल केलाई भन्ने कि वाल होइन कि अब छेकबार टिनको छेकबार। अब होइन, जुन प्रकृतिले अहिले जुन प्रकृति र प्रवृत्तिले यो भयो होइन, जे परियोजनका लागि जे हुँदैछ यो भित्र अनेक किसिमका खेल होलान् होइन, त्यो खेल होलान्, तर हामी त्यहाँसम्म छैनौँ। हामी खालि चाहिँ बाटो कायम भइदिए हुन्थ्यो, बाटो खोल्नु, बाटो खन्नु, गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने पनि छ नि।
अब तपाईँले एउटा क्वेसन गरे ठिक हो,
आफ्नो गाउँ आफू बनाऊ भन्दा भन्दै गाउँ बनाउन खोज्दा बाटो खोल्न खोज्दाखेरि पनि को गल्ती, एउटै उद्देश्य र एउटै कामका लागि हिँडेका कोही निर्दोष कोही दोषी हुने कुरो त भएन। एउटा बाटो खन्न गएको थियो, एउटा अर्काले चोर्न गयो भने पो होइन, त्यसको फरक दोषी भयो।
ओके हजुर हजुर, फेरि तपाईँलाई प्रश्न, तपाईँको माग धुर्मुस सुन्तलीसँग हो कि यो महानगरपालिकासँग हो?
एउटै कामको लागि गएको कोही छुट्टिने। हाम्रो माग रङ्गशालाको विरुद्धमै थिएन
तर मुछियो नि त, विरुद्धमा त आयो नि त
होइन, त्यस्तो देखाइयो। त्यही त उहाँहरूले त्यस्तो पीडा पोखेर बडो चाहिँ भावना पैदा गर्ने गरी त्यो चाहिँ म्यासेज नदिएको भए यो कुराहरू आउँथेन।
होइन सर? एउटा त्यो
त्यो दिनुभयो, त्यसमा चाहिँ उहाँहरूको होइन स्वतन्त्र ऊ छ, केही छैन, सहानुभूति प्राप्त गर्नुभएको छ
होइन सर, एउटा क्लियरली हुनुहोस्, अनि एउटा क्लियरली हुनुहोस्, कुनै पनि त्यसमा असर नपरेको थियो भने यत्रो व्यापक हुँदैन थियो होला।
होइन। असर त आर्थिक होइन, आर्थिक रूपले असर छैन।
कुनै त्यो असर थियो र त्यो न्युज लेखियो त? हजुर,
उहाँहरूले नै भन्नुभएको थियो धेरै ठुलो प्रब्लम छैन, 30-40 हजारको सेरोफेरोमा यो चाहिँ छ होला टिनहरू लगाउने भए पनि हाम्रो अहिले भोलि लगाउने टिनको त्यति जति क्यालकुलेट हुनसक्छ होला भन्नुभएको थियो होइन।
क्षति भएको त्यो क्षति चाहिँ कसले बेहोर्छ त?
क्षति भएको होइन, त्यो त अब मिलेर जाँदाखेरि होइन, मिलेर जाँदाखेरि हामी पनि त्यसमा अरू केही कुराहरू ती कुराहरूलाई सानो राखेर जानुपर्छ।
होइन, यो कुरा सानो होइन, एउटा अरबौँ खरबौँको एउटा कुनै संरचना बन्दैछ भने 30-40 हजार पनि कुनै ठाउँ अरबौँ खरबौँ हुन्छ होइन।
जति केही भएन।
त्यो 30-40 हजार भनेको त एउटा खाडी मुलुकमा दुःख गरेका, खाडी मुलुकमा दुःख गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको परिश्रम छ, त्यो 30-40 हजार त्यहाँ नष्ट भयो नि त।
हेर्नुहोस् ठिक छ, त्यहीँ त हामी त्यो हेर्नुहोस् खाडी मुलुकको हो, यहीँ समवेदना जगाउनुहुन्छ कि तपाईँहरूले यो एङ्गलबाट नहेर्नु न। खाडी मुलुकमा हाम्रा छोराछोरी, हाम्रा भाइ भतिजा, हाम्रा मामा माइजू, हाम्रा भान्जा भान्जी पनि छन्। उहाँहरूको मात्रै छ र अरूको मात्रै छ र?
सम्पूर्ण सम्पूर्ण सम्पूर्ण
त्यहीँ त सबैको छ, हाम्रो पनि छ, हामीलाई पनि पीडा छ होइन। त्यो नहुनुपर्ने घटना भयो, त्यो दुःख लाग्छ हामीलाई पनि, हामीले चाहेर घटाएको पनि होइन होइन। त्यो यो राम्रो गर्न खोज्दा खोज्दै नराम्रो भयो अनेक मान्छेहरूका अनेक इन्ट्रेस्टले गर्दाखेरि होइन।
त्यो
त्यस्तो इन्ट्रेस्ट चाहिँ त्यहाँ नराख्नु पर्ने थियो। हाम्रो उद्देश्य त रङ्गशाला बन्द सुरुदेखि खटेका मान्छे हौँ हामी, लागेका मान्छे हौँ, त्यसको लागि मरिमेटेका मान्छे हौँ। म त अझै सहजकर्ताको रूपमा छु अझै। उता पनि मैले विज्ञप्ति निकाल्नलाई के गर्नुपर्छ, मैले कवितै लेखेको छु, क्रिकेट रङ्गशाला बन्नुपर्छ भन्ने भाव जगाउने कविता लेखेको छु। मेरो पत्रिकामा चाहिँ मेरो पत्रिका जहिले निस्कन्छ हरेक अङ्कमा चाहिँ नेगेटिभ कुराहरूलाई पन्छाएर नराखेर पोजिटिभ कुराहरू मात्रै राखेको छु। तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ नि त होइन। त्यो मेरो पत्रिका पनि तपाईँले राखेर त्यो खिच्नुभयो भने त्यसका न्युजहरू पनि हेर्न पाउनुहुन्छ कि सबै पोजिटिभ छ।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन।
र पनि किन त्यस्तो भयो त भन्दाखेरि त्यो नहुनुपर्ने
अब के छ, रङ्गशाला छिटै बन्ने क्रममा छ, अब रोकिने हो कि के छ? तपाईँले रङ्गशाला बन्दाखेरि कतिको हौसला छ तपाईँलाई?
हाम्रो कारणले रोकिने होइन। रङ्गशाला बन्दा होइन रोक्ने हाम्रो कारणले होइन।
यहाँ त रोकिरहेछ अहिले।
हिजो पनि सारा चाहिँ मान्छे उर्लेर आएर तपाईँहरू किन रोक्नु भएको छ, अस्ति नै मसँगै विज्ञप्ति लेखेको हो, 17 गतेदेखि काम सुरु गर्ने, अब वातावरण बन्यो भनेर विज्ञप्ति लेखेर हिँडेको हो होइन। अनि हिजो फेरि 18 गते, हिजो 18 गते पनि सारा यो वरिपरिको गाउँ नै उठेर हामी छौँ तपाईँहरूलाई साथ दिने, रङ्गशाला बनाउनुहोस्, किन डराउनु भएको छ भनेर सरकारी निकाय सुरक्षा संयन्त्रदेखि सबैले मिलेर गरेको हो।
अब तपाईँलाई अन्त्यमा एउटा हजुर
र हामी पनि काँधमा काँध मिलाएर साँच्चै उहाँहरूले नसोचेको अभियन्ता एकदम चाहिँ सही मान्छे त उहाँहरूको हुनुहुँदो रहेछ।
भनेपछि अबको दिनमा चाहिँ धुर्मुस सुन्तलीलाई फुल्ली सपोर्ट छ तपाईँहरूको?
ए पुरै सपोर्ट छ कि उहाँहरूको त विरोधै होइन कि, हाम्रो त पुरै सपोर्ट छ। खालि चाहिँ अलि मान्छे नचिनेर उहाँहरूलाई पनि भरम पऱ्यो होला, बाहिर जे प्रचार गरियो उहाँहरूलाई जसले जे सुनाइयो जे इन्ट्रेस्टले होइन, मान्छे नचिनेर केही अपशब्दहरू आयो होला नि मिडियामा होइन।
हजुर।
हामीले पनि कतिपय साथीहरूलाई चिन्न सकिएन होला, कसैको पनि नियत खराब छैन रङ्गशालाप्रति।
जस्तै यो धुर्मुस सुन्तलीलाई चाहिँ अब यो रङ्गशाला उद्घाटन गर्ने बेला चाहिँ भव्यताका साथ उहाँलाई चाहिँ सम्मान गरियो होइन, तर अहिले अन्त्यमा आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति लात हानिएको जस्तो पनि लागिरहेको छ।
सुरुमा
के भन्नुहुन्छ यस विषयमा?
यो एकदम भरम हो कि उहाँहरूलाई लात हानिएकै छैन कि, हामीले बाटो बन्द गर्यो
उहाँले गरेको कार्यमा त दखल त पर्यो नि त।
कुनै हालतमा पनि परेको छैन। हामीले आज हिजो पनि आज पनि त्यहाँ कहाँनिर टिन ठड्याउनु पर्ने हो ल भनिदिनुहोस्, हामी ठड्याउन आउँछौँ भनेर भनेकै हो नि, भनेकै छ।
जुन त
आज काम पनि भएछ
जस्तै तपाईँले टिन त्यो ठाउँमा लडाइँ त लडाइयो भन्दा लगाइएको भन्दा अलिक ओर सारियो कि तिनै टिनलाई उठाइयो?
होइन। अब हिजो त्यहीँनिर उठाइएको रहेछ, होइन उठाइएको रहेछ, सबैले होइन, केही साथीहरू गएर उठाउनु भएको रहेछ।
हजुर हजुर, फेरि किन उठाइयो त? हजुर हजुर,
त्यो चाहिँ कस्तो किसिमको कम्युनिकेसन भयो थाहा भएन। हामीले त अब फेरि त्यसैको लागि त किन लड्नु पर्थ्यो र, अलि वरबाट सारौँ भन्ने कुरामा उहाँहरूको सहमति छ, वरबाट सार्न हामी तयार छौँ भनिसक्नु भएको छ।
ओके, हुन्छ हस्। अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई होइन, अब हाम्रो सारा नेपाली दर्शक देश विदेशमा रहनुभएका दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ यो विषयमा चाहिँ? यो जुन रङ्गशाला विवादमा परिरहेछ होइन, यो विषयमा चाहिँ तपाईँ के भनेर चाहिँ छर्लङ्ग हाम्रो 3 करोड नेपाली जनतालाई चाहिँ बुझाइदिनुहुन्छ?
हरेक कुरामा मिडियाको महत्त्वपूर्ण रोल हुन्छ।
हजुर
तपाईँहरू अझ प्रष्ट गराउनका लागि आउनुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर हजुर
मिडियाले कुनै पनि घटनालाई त्यो घटनाको एक पक्षीय कुरालाई मात्रै हाइलाइट गर्दाखेरि त्यसका अर्को पक्ष पुरै अँध्यारोमा पर्न सक्छ भनेर तपाईँहरू आउनुभयो, हाम्रा कुरा सुनिदिनु भयो।
हजुर हजुर,
तर प्रश्न सोधाइमा पनि इन्ट्रेस्ट होइन, प्रश्न सोधाइमा पनि इन्ट्रेस्ट त्यही अनुसारको हुन पऱ्यो कि तपाईँहरूको प्रश्न सोधाइले पोजिटिभ कुराहरू जाउन् होइन, अर्को जवाफ दिने मान्छेलाई एग्रेसिभ गराउने, उत्तेजित गराउने वातावरणको प्रश्नहरू सोध्यो भने त्यही मान्छेलाई एक किसिमको, हामीलाई त आफै एउटा निर्दोष मान्छेहरूलाई दोषी भनेर थुनिएको छ।
एकदम
आफ्नो गाउँको बाटो बनाउँदाखेरि हातले बाटो बनाउन नसकेर डोजरले बनाउँदाखेरि दोषी हुँदैन नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आफ्नो बाटो बनाउँदाखेरि दोषी देख्ने हो भने त के काम लाग्यो त? त्यसलाई होइन, यस्ता कुराहरूलाई तपाईँहरूले एकदम सफ्ट लाइनमा के, नरम लाइनमा हामीलाई उत्तेजित पार्ने, कुनै साथीहरूले भड्काउने खालको प्रश्नहरूमा पनि विचार गर्दै होइन, रङ्गशाला बनाउन अब हाम्रा जम्मा धेरै छैनन् माग, जम्मा 3टा माग छन्।
हजुर हजुर।
पहिला ती निर्दोष मानिसहरू डोजरसहित, बिचरा त्यो चौधरी एकजना भाइको सोझो मान्छेको डोजर परेको छ, त्यो डोजरको ड्राइभर परेको छ, उहाँ पनि सोझो मान्छे होइन, डोजरसहित हाम्रा 18 जना जति भनिएको छ, उहाँहरू चाहिँ लाई निर्दोष साबित गर्दै छोडिदिनु पर्यो। अनि उहाँहरूलाई त्यो जेलमा राखेर हामीले यहाँ कसरी काम गर्न सक्छ? मन कुहिएको छ नि त, आफ्नो मान्छे जेलमा छ होइन, उहाँ कस्तो कोही बिरामी छ, कोही के छ, कोही के के योजना बनाएर बसेको थियो होला, के गरौँला भनेको थियो होला, सबै सपना भत्ताभुङ्ग भएछन्। त्यस्तो आज हामी त्यो दिनदेखि हामीले राम्ररी खाना खाएको छैनौँ, राम्ररी चल्न पाएको छैनौँ, त्यस्तो पीडामा कसरी गर्न सकिन्छ काम होइन? हो, उनीहरू छुटेपछि हामी हर्षोल्लासका साथ उनीहरूलाई सँगै लिएर अझ सुरुमा उनीहरूलाई नै त्यो काममा खटाएर हामी पनि पछि लागेर बडो मजाले चाहिँ रङ्गशाला बनाउने हो। अब रङ्गशालाबाट भाग्ने कुनै उपाय छैन कसैलाई, हाम्रोबाट त कुनै किसिमको छैन।
भनेपछि अब रङ्गशाला बन्नमा कुनै रोकछेक बात छैन।
हामी त झन् ऊर्जाशील भएर अझै बढी चाहिँ सजग भएर उहाँहरूलाई रङ्गशाला बनाउने अभियानमा हामी पनि एकदम चाहिँ ज्वलन्त उदाहरण हो भनेर चाहिँ देखाउने हो।
हस् हस् हस्, thank you thank you thank you तपाईँको अमूल्य समयको लागि। हस्, thank you.
हस्, धन्यवाद।